बिहानै झिसमिसेमा आँखा खुल्यो। टाउको गरुङ्गो भए पनि आज मन हलुका भएको थियो। रक्सीको नसाभन्दा बढी त बिछोडको पीडा गरुङ्गो हुँदो रहेछ। म हरेक बिहान उठ्दा कञ्चनलाई फोन गर्थेँ, कतै उसले मलाई अनब्लक गरे कि भनेर। तर मसँग अमेरिकाको सिम कार्ड थिएन। यहाँको नम्बर मैले लिनुपर्ने थियो। रुमको छेउमै रहेको अट्याच बाथरुम छिरेँ। आफ्नो टाउकोलाई पनि हलुका गराएँ अनि बैठक कोठातर्फ लागेँ। आफू छिटो उठेको भन्ने महसुस गरेको मलाई पवन बैठक कोठामा अनि लक्ष्मी किचनमा कफी बनाइरहेको दृश्यले अचम्ममा पार्यो। बिहानै उठ्ने बानीले गर्दा पनि होला अमेरिकी मान्छेहरूले यति धेरै प्रगति गरेको। पवन, एकपटक तिम्रो फोन देऊ त। मैले पवन अनि लक्ष्मीलाई गुड मर्निङ भनिसकेपछि पवनसँग उसको फोन मागेँ। नचिनेको नम्बरबाट फोन गर्दा पक्कै पनि कञ्चनले उठाउँछ भन्ने लागेको थियो। पवनले मैले के का लागि फोन मागेको थिएँ सायद बुझेको हुनुपर्छ। उसले मलाई आफ्नो फोन दियो। कुनै बेला आफ्नो मनको नजिक भएको मान्छेलाई फोन गर्दा समेत मेरो हात काँपिरहेका थिए। कुनै समय जुन अवस्थामा जति बेला पनि फोन उठाउने मान्छेले फोन उठाइन। मेरा आशातीत ओठहरू खुम्चिए। पवनले मेरो काँधमा थपथपायो। हामी कफी खाएर आज माउन्टेन रेनर नेसनल पार्क घुम्न जाँदैछौँ है। मेरो अवस्था अझै निराशामा नबदलियोस् भनेर होला पवन अलि चर्को स्वरमा बोल्यो। के छ र त्यहाँ विशेष? मैले जिज्ञासा राखेँ। त्यो ठाउँ स्वर्ग हो साथी, बरु अलि छिट्टै हिँडु। सनराइजको दृश्य क्या लोभलाग्दो हुन्छ, फेरि केही हाइकिङ पनि गर्नुपर्छ। आकाशमा उदाउँदो सूर्य हेरेर के रमाइलो मान्नु। मनमा कञ्चनसँगको बिछोडपछि कहिल्यै पनि उज्यालोको किरण पसेको छैन। हामी तिनैजना फटाफट तयार भयौँ। पवन लक्ष्मीलाई छिटो छिटो तयार हुन भनिरहन्थ्यो। यसो भनिरहँदा कञ्चनले मलाई नारायणी किनार घुम्न जाँदा पर्खाएको याद आयो। केटी मान्छेलाई तयार हुन सधैँ ढिलो हुने। नारीको गहना सुन्दरता हो। सायद आफ्नो गहना तयार पार्न ढिलो गर्छन् नारीहरू। मैले बाटोमा पवनलाई गाडी रोक्न भनेर एउटा मोबाइल सिम कार्ड लिएँ। अब त कञ्चनले कसो फोन नउठाउली भन्ने लाग्यो। सिम कार्ड चल्न साथ कञ्चनलाई फोन लगाएँ। मेरा कानहरू कञ्चनको बोली सुन्न कति तडपिएका थिए। कञ्चनले फेरि पनि फोन उठाइन। मेरा आशाका किरणहरू पुनः पातलिए। दोस्रो पटक फोन गर्ने हिम्मत आएन। म जतिसुकै वर्तमानमा रमाउन खोज्छु, जतिसुकै विगतलाई भुल्न खोज्छु, असफल भइरहेँ। जीवनबाट कोही मान्छे जाँदैमा आखिर के फरक पर्छ र? उसका लागि देखेका सपनाहरू अरू कसैका लागि देख्नुपर्छ। उसँग काट्छु भनेको जीवन अरू कसैका लागि काट्नुपर्छ। बस यति त हो। तर पनि खै किन मेरा सपना कञ्चनबाट अन्त सर्न मान्दैन। मैले मेरो जीवन कञ्चनको नाममा समर्पित गरिसकेको रहेछु। एकजनालाई समर्पण गरिसकेको जीवन कसरी निकालेर अरू सामु सुम्पनु? सम्बन्ध जतिसुकै बिग्रियोस्, माया गर्ने मनले माया गर्न छोड्दैन। फर्केर आउँदैनन् भन्ने थाहा हुँदा हुँदै पनि पर्खेर बस्न छोड्दैन। एउटाको यादलाई मनभरि राखेर शरीर अरू कसैमा कसरी समर्पण गरौँ? आखिर छोडेर जानेले किन बुझ्दैनन्? एकपटक माया गरिसकेपछि मान्छेले सम्पूर्ण चिज उसैमा समर्पण गर्छ। आफ्नो मन, आफ्नो शरीर अनि आफ्नो जीवन पनि। बिछोडपछि ऊ एक जिउँदो लास बन्छ। हामी पार्क पुग्यौँ। पार्कको बारेमा केही जानकारी लिनकै लागि भनेर हामीले एउटा नेपाली गाइड समात्यौँ। त्यसपछि हामी सनराइज हेर्नका लागि आफ्ना पाइलाहरू चाल्न थाल्यौँ। यो पार्क सन् 1899मा अमेरिकाको पाँचौँ पार्कका रूपमा स्थापना भएको। गाइड यस्तै यस्तै केही भन्दै थियो। दाइ, माथि सनराइज हेर्ने ठाउँसम्म पुग्न चाहिँ कति उकालो हिँड्नुपर्छ? जति नै मनोरम दृश्य भए पनि मलाई त्यसले छोएको थिएन। म एकान्त मन पराउने मान्छेलाई यहाँको भिडभाडले भुलाउन सकेको थिएन। लगभग 20 किलोमिटर छ भाइ, 1 घन्टा जति हिँड्नुपर्छ। त्यो बिन्दु यो पार्कको सबैभन्दा उच्च ठाउँ हो। चाहेको भए तपाईँहरू गाडीमा पनि जान सक्नुहुन्थ्यो, तर हिँडेर जानु जति मजा केमा छ र? आखिर सङ्घर्ष गरेर पाएको मिठो सफलता प्यारो हुन्छ, होइन र? गाइडका अन्तिमका शब्दहरूले मेरो मनलाई छोयो। त्यो शब्दलाई मेरो जीवन अनि प्रेमसँग ढाल्न थाले। सजिलै पाएको प्रेमको के औचित्य? म कञ्चनलाई 1 वर्षको समयदेखि पर्खिरहेको छु। थाहा छैन मेरो सङ्घर्षले मिठो सफलता चुमाउँछ चुमाउँदैन। पवन अनि लक्ष्मी फोटो खिच्नमा मस्त देखिन्थे। उनीहरूको जोडी देख्दा कञ्चनको झनै बढी न्यास्रो लागेर आउँथ्यो। हामी गाइडको निर्देशनमा हिँडिरह्यौँ। ऊ पनि नेपाली नै थियो, तर पनि उसको बोलीमा अमेरिकी लवज आउँथ्यो। सायद अमेरिका बसेको धेरै भइसकेको हुँदो।
1 घन्टाको अनुमान लगाएको गाइडले हामी लगभग 1.5 घन्टामा बल्ल पुग्यौँ। तर दुःखको कुरो हामीले सनराइजको भ्यू देख्न पाएनौँ। हामी ढिलो भइसकेछौँ। What the hell, पवनको मुखबाट यही शब्द निस्कियो। उसलाई भ्यू हेर्न नपाएको पछुतो छ सायद, तर उदाइसकेको सूर्य पनि कम मनोरम चाहिँ थिएन। फोटाहरू खिचिए, भिडियोहरू बनाइए। एउटा अग्लो उचाइमा पुग्दा पनि मेरो मन जहाँको त्यहीँ पलेटी कसेर बसेको छ। कमन यार अभि, म लक्ष्मीको बर्थडेका लागि भन्दा पनि तिम्रो मुड फ्रेस गराउन घुम्न आएको। कमसेकम अलिकति समय त आफूलाई दिने गर। आफ्नो यादलाई मात्रै कति समय दिन्छौ? म रमाउन नसकेको देखेर पवन पनि दिक्क भएको हुनुपर्छ। म हाँस्न बिर्सेको लगभग 1 वर्ष भयो। एउटा बनावटी फिक्का हाँसो छोड्नु र मनैबाट हाँस्नुमा फरक छ। मेरो खुसी अन्त कतै डुलिरहेको छ भने म कसरी हाँस्न सक्छु? तर पनि फेरि फिक्का आँसु हाँस्दै सबैजनाको रमझममा रमाएसै गरिदिएँ। मेरो कारणले पवन र लक्ष्मीको आजको दिन खराब नहोस्, म यही चाहन्थेँ। तल झर्दा विभिन्न वर्णका मान्छेहरू देखिन्थे, फ्याट्टपुट्ट नेपालीहरू पनि। समय रमाइलो थियो, मौसम रमाइलो थियो, परिस्थिति पनि रमाइलो नै थियो, तर पनि मेरो मन रमाउन सकेन। एकपटक फेरि कञ्चनलाई फोन ट्राई गरेँ। यो पटक त मेरो मन झनै नमजाले टुक्रियो। उसले मलाई यो नम्बरमा पनि ब्लक गरिछ। वैज्ञानिक आविष्कारले कसले फोन गरेको भनेर पत्ता लगाउने एप बनाएकै कारणले आज उसले मेरो नम्बर हो भन्ने पत्ता लगाई म एकदमै टुटेँ। मन त थियो त्यही भिरबाट चिच्याएर रोइदिउँ। लाग्थ्यो म व्यर्थै अमेरिका आएँ। जो मान्छेले मलाई वास्तै गर्दैन, जो मान्छेले आफू मसँग हुँदाका किस्साहरू याद गर्नै चाहँदैन, जो मान्छे मेरो जीवनमा आउनै चाहँदैन, उसको लागि म किन यति पागल भइरहेको छु? किन मेरा यादहरू मेटिन मान्दैनन्? किन मेरो मन अन्त सर्न मान्दैन? यावत प्रश्नहरूको जवाब मसँग छैन। छन् त केवल आँसुहरू, जुन मन दुख्दा आँखाबाट बगिरहन्छन्। ती आँसुहरू पनि आज त लुकाउनु परेको छ। केही घन्टाको हाइकिङ अनि केही घन्टाको घुमफिरपछि हामी त्यहाँबाट निस्कियौँ। सोचेको थिएँ अमेरिका आएपछि त केही सम्हालिन्छु, तर आजको दिन पनि केही फरक भएन। राति सुत्ने बेलामा एकपटक आफूलाई निहालेँ, तर म आफू नै रहेको पाइनँ। कञ्चनले एकपटक भनेकी थिए, प्रेमले घरको र घाटको गराएको उदाहरण धेरै छन् उसँग। उसको उदाहरणहरूमा एउटा नयाँ उदाहरण थपिएको छ, अभि। ऐनामा निहालिरहँदा एक थोपा आँसु तप्प आँखाबाट चुइयो। मनमा नै अठोट लिएँ, यो आँसु मेरो आँखाबाट झरेको अन्तिम आँसु हो, कमसेकम कञ्चनको यादको खातिर। एकाएक घरको निकै सम्झना आयो। आमालाई फोन लगाएँ। आमा शब्द मात्रै के उच्चारण गरेको थिएँ, आँखाबाट बरर आँसु झर्यो। यो आँसु भन्ने मेरो आँखाका लागि कति सस्ता भएका, बिना कुनै मूल्य झरिदिन्छन्। कमसेकम कञ्चनको यादमा त नझर्नु नि, जसको कुनै मूल्य नै छैन। के भयो छोरा, राम्रै पुगिस् नि? आमाको प्रश्नपछि मनमा नै अठोट गरेँ, अब कसैका लागि आँसु बगाउँदिनँ। कञ्चन अगाडिको म अनि कञ्चनको आगमन पछिको म निहालेँ। आफूले के गर्दैछु भन्ने सोचेँ। आफ्नो परिवारलाई मैले दुःख सिवाय के दिएको छु? हुन त कञ्चन मेरो जीवनभन्दा प्यारी छ, तर के म बाबा आमाको जीवन होइन त? ठिक छु आमा, राम्ररी पुगेको खबर गर्छु भनेर फोन गरेको हुँ, अहिलेलाई राखिदिन्छु ल। यति भनिरहँदा नै मैले आफ्नो अनुहार पुनः ऐनामा निहालेँ, आफ्नो आँसु पुछेँ, मनमा नै अठोट गरेँ, म सम्हालिनुपर्छ। म अमेरिका केवल कञ्चनका लागि मात्रै आएको थिएँ, तर अब मैले मेरो लक्ष्य बदल्नुपर्छ। भोलिको बिहानीबाट नौलो सुरुवात गर्छु भनेर बिस्तारामा पल्टिएँ। अर्को दिन बिहानै खाना खाएर पवनलाई आफूले पढ्ने युनिभर्सिटी छोड्दिन भने। 135 मुलुकबाट लगभग 27,000 विद्यार्थी अध्ययन गर्ने गरेको युनिभर्सिटीमा पुग्दा आफूलाई गर्व महसुस गरेँ। 200 वर्ष पुरानो युनिभर्सिटीको एक हिस्सा बन्न पाउँदा मनमा छुट्टै जोस अनि जागर पैदा भयो। आफ्ना सबै डकुमेन्ट्सहरू लिएर म एडमिन कक्षमा पुगेँ। त्यहाँबाट मलाई अन्तर्वार्ताका लागि एउटा हलमा लगियो। अगाडि तीनजना सेता दारी अनि जुङ्गा भएका अनि चस्मा लगाएका प्रोफेसरले मलाई अन्तर्वार्ता लिए। नेपाल हुँदो हो त यही कामका लागि महिनौ लाग्ने थियो, तर।
तर मलाई एक हप्तापछि नै कलेज जोइन हुन भनियो। अब म PhD अध्ययनका लागि योग्य विद्यार्थी भएँ। इन्टरभ्यू पश्चात म बाहिर निस्किएँ। युनिभर्सिटीको भूगोल देख्दा त्यहीँ हराइन्छ जस्तो लाग्थ्यो। यस्तो कोलाहल अमेरिकामा पनि यति शान्त युनिभर्सिटी, कतै हरिया रुखहरू रोपिएका, कतै पहेँला फुलहरू फुलिरहेका। लाग्थ्यो म कलेज होइन, कुनै बगैँचामा छु। पढाइमा लगाव हुनका लागि मनको शान्ति जरुरी छ। यी फुलहरू अनि रुखको स्वच्छ हावाले मन शान्त पार्छ भन्ने सायद युनिभर्सिटीका टाउकेहरूले बुझेको हुनुपर्छ। बाहिर निस्किएँ। चुरोटको एकदमै तलतल लाग्यो। एउटा कफी सपमा एक कप कफी अर्डर गरेँ। कफीभन्दा अगाडि दुईवटा चुरोटको अर्डर गरिसकेको थिएँ। कफी आउनु अगाडि एउटा खिल्ली चुरोट उडाउन थालेँ। PhD को क्लास सुरु हुन अझै एक हप्ता बाँकी थियो। विगत एक वर्षमा चुरोट उडाएको हिसाब गर्ने हो भने मेरो फोक्सोमा चुरोटका काला धब्बाहरूले लाखौँ खोट बनाइसकेका हुँदा हुन्। मन कञ्चनको यादमा अनि फोक्सो चुरोटको धुवाले सिद्ध्याइसकेको हुँदो। चुरोटको धुवासँगै कञ्चनका यादहरूलाई उडाउन खोज्थेँ। बदलामा कञ्चन झन बढी याद आइरहन्थे। बिर्सन खोज्दा कसैलाई सम्झनुपर्छ, यो मन सायद अनभिज्ञ छ। क्याफेको चारैतिर नजर डुलाएँ। नजरहरू एउटा टेबलमा गएर टक्क रोकिए। टेबलमा एस्ट्रे, एस्ट्रेमा कैयौँ चुरोटका ठुटाहरू। एउटा चुरोट एस्ट्रेको छेउमा सल्किरहेको थियो। युवती हुक्काको रमझममा मस्त देखिन्थे। उसका नजरहरू निहुरिएका थिए। दुब्लाएको शरीर कुनै लट्ठीभन्दा कम देखिन्नथ्यो। उसका गालाहरू पुरै सुकेका थिए, आँखा गढेका थिए। मैले देखेँ कि ती युवती अरू कोही नभएर मेरी कञ्चन थिए। उसको रूपमा आँखाहरू झुक्किन सक्थे, तर मन झुक्किन सकेन। मैले उसलाई एक तमासले हेरिरहँदा उसका नजरहरू मेरा नजरहरूसँग ठोकिए। मैले बिस्तारै कञ्चन भनेर फुसफुसाएँ। उसका आँखाबाट तप्प आँसु चुहियो। उसले हत्तपत्त आँसु पुसी ब्यागबाट कार्ड निकाली अनि काउन्टरतर्फ लागि। काउन्टरमा बिल तिरिसकेपछि ऊ फटाफट आफ्नो बाटो लागि। म ऊ गएको बाटो एक तमासले हेरिरहेँ।